चिकित्सा शिक्षा सुधारको मागसहित डाक्टर गोविन्द केसीले सुरु गरेको अनसन 18औं दिन पुग्दा समेत सहमतिका लागि सरकारले चासो देखाएन। चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिने संसदीय समितिको तयारी। बिमस्टेकको 15औं बैठक अन्तर्गत परराष्ट्र सचिव स्तरीय छलफल काठमाडौँमा जारी। 7 राष्ट्रका परराष्ट्र मन्त्रीको बैठक आज बेलुका हुने। सरकारले संविधान संशोधन विधेयक तत्काल निर्णयार्थ पेश गरे जे परिणाम आए पनि आफ्नो दल निर्वाचनमा सहभागी हुने राष्ट्रिय जनता पार्टीका नेता झाको भनाई। अमेरिका र उत्तर कोरिया बीचको तनाव उत्कर्षमा। गुआमस्थित अमेरिकी सैन्य अखडामा आक्रमणका लागि 12वटा मिसाइल तयार पारेको कोरियाको दावी। र लिभरपुलका ब्राजिलियन स्ट्राइकर काउटिनोलाई भित्र्याउने बार्सिलोनाको प्रयास असफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
चिकित्सा शिक्षा सुधारको मागसहित शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले सुरु गरेको 11औं पटकको आमरण अनसन आज 18औं दिनमा प्रवेश गरेको छ। अनसन बसेको लामो समय भइसक्दा पनि समस्या समाधानका लागि सरकारी निकायले खासै चासो दिएका छैनन्। विगत 3 दिन यता औपचारिक वार्ता समेत हुन सकेको छैन। डाक्टर केसीको स्वास्थ्य अवस्था भने अत्यन्त जटिल बन्दै गएको छ। मुटुको चालमा व्यापक घटबढ भइरहेको र 24 घण्टा अक्सिजन दिनुपर्ने अवस्था रहेको डाक्टर केसीका सहयोगी डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। डाक्टर केसीको समर्थनमा सरकारी चिकित्सक समेत संघर्षमा उत्रिएका छन्। उनीहरूले माग सुनवाई नभए आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिइसकेका छन्। यसैबीच व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले चिकित्सा शिक्षा विधेयकलाई आज अन्तिम रूप दिने तयारी गरेको छ। डाक्टर केसीको माग समेटेर विधेयक तयार हुने समिति सभापति रञ्जु कुमारी झाले दावी गर्नुभएको छ। यद्यपि काठमाडौँ उपत्यकामा 5 र झापामा 1 मेडिकल कलेजलाई सम्बन्धन दिन सकिने खालको विधेयकमा उपदफा थपिएपछि आशंका बढेको छ। डाक्टर केसीको माग विपरीत विधेयकको दफा 12 मा आशय पत्र पाएर पूर्वाधार निर्माण गरिसकेको संस्थालाई सम्बन्धन दिन सकिने प्रावधान थपिएको हो।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं बैठक काठमाडौँमा आज सुरु भएको छ। राजधानीको एक होटलमा सुरु सम्मेलनको पहिलो सत्रमा विदेश सचिव स्तरीय बैठक सुरु भएको हो। बैठक अन्तर्गत आजै साँझ 6 बजेबाट परराष्ट्र मामिला सम्बन्धी मन्त्री स्तरीय बैठक सुरु हुनेछ। बैठकको बिमस्टेकका अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बेलुका औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ। भोलिसम्म चल्ने बैठकमा व्यापार, लगानी, प्रति आतंकवाद, गरिबी निवारण, यातायात, पर्यटन, संचार, ऊर्जा लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठकमा सहभागी हुन भारत, भुटान, श्रीलंका र बंगलादेशका विदेश मन्त्री आज अपराह्न काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। अन्य मुलुकका विदेश मन्त्री भने हिजै काठमाडौँ आइसकेका छन्। बिमस्टेकमा आसियान क्षेत्रका थाइल्याण्ड र म्यानमार समेत गरी 7 मुलुक आबद्ध छन्।
राष्ट्रिय जनता पार्टी राजपाका नेता केशव झाले सरकारले संविधान संशोधन प्रस्ताव तत्काल निर्णयार्थ संसदमा पेश गरे त्यसबारे आउने परिणाम मानेर अघि बढ्न तयार रहेको बताउनु भएको छ। राजपाले संविधान संशोधन नभएसम्म चुनावमा नजाने निर्णय गरेको भनी खबर सार्वजनिक भइसक्दा नेता झाले त्यसमा सत्यता नभएको प्रतिक्रिया दिनुभयो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै उहाँले एक साताभित्र संविधान संशोधन प्रस्ताव संसदमा पेश गरे पारित भए पनि नभए पनि राजपा निर्वाचनमा सहभागी हुने बताउनुभयो। हालै सम्पन्न सो पार्टीको पदाधिकारी र केन्द्रीय समिति बैठकमा अधिकांश प्रतिनिधिको धारणा निर्वाचनमा सहभागी हुनुपर्ने पक्षमा देखिएको भन्दै नेता झाले नेतृत्वले पनि सोही अनुसार निर्णय गर्ने बताउनुभयो। धेरै ढिला गरेर संविधान संशोधन प्रस्ताव अघि बढाउन खोजिए निर्वाचनको तयारीमा पार्टीका लागि समय नपुग्ने भन्दै उहाँले यसप्रति गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो। मन्त्री परिषदबाट गर्नुपर्ने कतिपय विषय तत्काल सम्बोधन गर्दै संशोधन प्रस्ताव निर्णयार्थ पेश गरिए त्यसबाट जस्तोसुकै परिणाम आए पनि आफूहरू चुनावमा जान एक मिनेट पनि ढिला नगर्ने उहाँको भनाइ छ। सत्ताको नेतृत्वकर्ता दल कंग्रेसले चुनावी परिणामको स्वार्थका कारण माग पूरा गर्ने भन्दा पनि झुलाउने काम गरिरहेको नेता झाले आरोप लगाउनुभयो। पछिल्लो पटक कंग्रेसको चाहना राजपा निर्वाचनमा सहभागी नभए हुन्थ्यो भने जस्तो देखिएको भन्दै उहाँले सोही कारण यति लामो समयसम्म पनि निकासका लागि पहल नगरिएको गुनासो गर्नुभयो।
आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा हुने तेस्रो चरणको निर्वाचनको तयारीका विषयमा छलफल गर्न नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। निर्वाचनका लागि भन्दै केन्द्रीय नेतालाई सो प्रदेशमा खटाएको एमाले सबै जिल्लागत रिपोर्टका आधारमा आगामी रणनीति तयार गर्ने जनाएको छ। पार्टी मुख्यालय धुम्बाराहीमा जारी बैठकमा जिल्लागत रूपमा खटिएका नेताले रिपोर्ट प्रस्तुत गरिरहेको पार्टी सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा पनि पहिलो दल बन्ने दावी गर्दै आएको एमाले सो प्रदेशका अधिकांश स्थानीय तहको उम्मेद्वार छनौट गरिसकेको जनाएको छ। बाँकी रहेका केही स्थानीय तहको उम्मेद्वार छनौट गरी भदौको पहिलो साता सार्वजनिक गर्ने सो पार्टीले जनाएको छ।
सप्तरीको बिरोलमा खाँडो खोला तटबन्ध भत्काएर बस्तीमा पसेको छ। खोलाले तटबन्ध भत्काएका कारण बिरोलको बस्ती जलमग्न भएको छ। खोलाले तटबन्ध कटान गरेसँगै स्थानीय बासिन्दा भने सुरक्षित स्थानतर्फ गएका थिए। खोला तटबन्ध काटेर बस्तीमा पसेका कारण राजविराज नगरपालिकाका विभिन्न वडा समेत जलमग्न हुने सम्भावना रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
सिन्धुपाल्चोकको बाह्रविसे बजार नजिकैको महभिरमा सडक भाँसिँदा अरनिको राजमार्गमा यातायात अवरुद्ध भएको छ। केही समय अघि भाँसिएर मर्मत गरिएको सो सडक निरन्तरको वर्षापछि पुनः भाँसिएको हाम्रा सहकर्मीले जनाएका छन्। वरिपरिका सडकका संरचना पनि भाँसिएकाले सडक पूरा मर्मत गर्न लामो समय लाग्ने देखिएको इलाका प्रहरी कार्यालय बाह्रविसेले जनाएको छ। काठमाडौँबाट सो सडक हुँदै दोलखा, सिन्धुपाल्चोक, रामेछाप जाने आउने सवारी साधन अहिले रोकिएका छन्। हजारौं यात्रु अलपत्र परेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले आयोगको पुनर्संरचना आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपाध्यक्ष वाग्लेले राष्ट्रिय योजना आयोगको सुधार आफ्नो पहिलो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। आयोगभित्र योजना नबनेको धेरै वर्ष भइसकेको खुलासा गर्दै उपाध्यक्ष वाग्लेले अब नयाँ ढंगले अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पुरानो ढर्राको योजना आयोगको म नै अन्तिम उपाध्यक्ष रहनेछु। तत्कालका लागि 6 महिनालाई आधार बनाएर अघि बढेको उल्लेख गर्दै उपाध्यक्ष वाग्लेले आफूले बनाएका योजनाका 80% मात्र काम गर्न सके देशको विकासमा उल्लेख्य सुधार हुने दावी गर्नुभयो। आयोगको पुनर्संरचना, दीर्घकालीन विकास रणनीति, पूर्वाधार निर्माण लगायतका विभिन्न 8 विषयमा आफ्नो कार्यकाल केन्द्रित हुने उहाँको भनाइ छ।
चितवनको इच्छा कामना गाउँपालिकामा पर्ने मुगलिन बजार सबैको जनजिब्रोमा झुन्डिने नाम हो। यो बजार हुँदै दैनिक हजारौंको संख्यामा सवारी साधन राजधानी भित्रिने र बाहिरिने गर्छन्। पहिला सामान्य रहेको यो बजार नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएपछि भने गुलजार बन्न थालेको हो। अहिले व्यापारिक बजारको रूपमा स्थापित भइसकेको मुगलिनका बारेमा सहकर्मी विमल खतिवड़ाले तयार पारेको यो रिपोर्ट।
यो गीतले भने झैँ चितवनको इच्छा कामना गाउँपालिकामा पर्ने मुगलिन बजार नचिन्ने सायदै होलान्। पृथ्वी राजमार्गमा पर्ने मुगलिन बजार अहिले सबैको केन्द्रबिन्दु बनेको छ। कुनै समय खेतै खेत भएको यो ठाउँमा अहिले घरै घर छन्। पूर्व पश्चिमबाट राजधानी भित्रिने केन्द्रको रूपमा रहेको मुगलिन तब चम्कियो जब नारायणगढ मुगलिन सडक सञ्चालनमा आयो। 2025 सालबाट बस्ती बस्न सुरु भएको मुगलिनमा पहिला त्रिपाठी, सिलवाल र सापकोटा समुदायको खेत थियो। पुरानो मुगलिनका साक्षी मध्येका एक हुन् 69 वर्षीय जयलाल श्रेष्ठ। उनी 33 सालमा गोर्खाबाट चिया बिक्री गर्न मुगलिन झरे। जता सडक खुले पनि र जहाँ गए पनि मुगलिन नै केन्द्रबिन्दु हुने श्रेष्ठ बताउनुहुन्छ।
जति बाटो खुले पनि, जहाँ जहाँ खुले पनि अनि विकासको क्रम चाहिँ जारी रहँदो रहेछ र अनि यो मुगलिन चाहिँ पछाडि हुँदैन।
त्यसो त मुगलिन रातभर जागै हुन्छ। दिनमा र रातमा जतिखेरै गाडी गुडिरहेका हुन्छन्। मुगलिन आराम गर्ने ठाउँ पनि भएको श्रेष्ठ बताउनुहुन्छ।
पोखराबाट काठमाडौँको नाइट आउँदाखेरि पनि त्यस्तै हो, सब जहाँबाट आए पनि एकछिन चाहिँ यहाँ बस्ने ठाउँ स्थल भएको हुनाले रेस्ट गर्ने ठाउँ भएर राति पनि बस्न बाध्यता भएको, आउनु जाने यात्रुलाई पनि सुविधा भयो।
पहिला काठका घर भए पनि अहिले पक्की घर छन्। डाँडापाखा घरै घरले भरिएका छन्। त्यो बेला ट्रक बढी चल्ने भएकाले ट्रक चढ्न लाइन बस्नुको विकल्प हुँदैन थियो। यहाँ सबै समुदायको बसोबास छ। सबै समुदाय नङ र मासु झैँ मिलेर बसेको होटल सञ्चालक मोहम्मद अलाउद्दिन बताउनुहुन्छ।
हामीहरू यहाँ
2034 सालमा नारायणगढ मुगलिन सडक निर्माणको काम सुरु भयो। 36 सालमा ट्र्याक खोलेसँगै 38 सालमा पिच भयो। अहिले 19 जिल्लाका स्थानीयको मुगलिनमा बसोबास छ। मुगलिनमा नेवार, थकाली, छेत्री, बाहुन, गुरुङ, मगर, मुस्लिम, दलित समुदायको बसोबास बढी छ। थकालीको खाना मिठो भन्दै खाना खान आउने गरेको अर्का होटल सञ्चालक तेजबहादुर शेरचन बताउनुहुन्छ।
थकालीको परिचय चाहिँ खाना मिठो दिन्छ भनेर चाहिँ मुग्लिनमा जाने गर्थेँ र पोखराबाट आउँदाखेरि भात खाएर चाहिँ जान्थे र नबिसे गएर नास्ता खाएर काठमाडौँ जान्थे र काठमाडौँ आउँदाखेरि चाहिँ नबिसे अब नास्ता खाने, मुग्लिन आएर भात खाने गर्थे।
मुगलिनमा 100 भन्दा बढी होटल छन्। जनसङ्ख्या 1200 छ। व्यापारीले यसलाई राजधानीसँग जोड्ने मुटुको रूपमा लिएका छन्। त्यसो त मुगलिनको कुरा गीतमा पनि दर्शिन्छ। मुगलिनका नाममा धेरै गीत गाइएका छन्। मुगलिन नारायणगढ सडकको निर्माण पुरा भएपछि मुगलिनले परिवर्तनको ठूलो फड्को मार्ने स्थानीयको भनाइ छ। रेडियो कान्तिपुरका लागि विमल खतिवडा, मुगलिन, चितवन।
सहकर्मी विमल खतिवड़ाको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरिया र अमेरिका बीचको तनाव उत्कर्षमा पुगेको छ। अमेरिकाले उत्तरलाई तहसनहस पार्ने चेतावनी दिएपछि उत्तरले जवाब स्वरूप अमेरिकाको गुआममा प्रहार गर्ने मिसाइल केही दिनमै तयार हुने बताएको छ। वासिङटनसँगको वाक युद्धलाई थप उचाइ दिँदै उत्तरले आफ्ना 12वटा मिसाइल जापान पार गर्दै गुआम पुग्न सक्ने क्षमता रहेको भन्दै आक्रमणको योजना सुनाएको हो। उत्तरले आक्रमण गर्ने चेतावनी दिएको गुआम टापुमा अमेरिकी विशाल सैनिक अखडा छ। यसअघि अमेरिकाले आतंक फैलाउने गतिविधि नियन्त्रण नगरे उत्तर कोरियाले ठूलो विनाशको सामना गर्नुपर्ने चेतावनी दिइसकेको छ। अमेरिकी रक्षामन्त्री जिम म्याटिसले सत्ता परिवर्तन सहितका विपद उत्तर कोरियाली जनताले सहन गर्नुपर्ने भएकोले सजग हुन सुझाव दिनुभएको हो। अमेरिका र उसका सहयोगी राष्ट्रका सामु उत्तर कोरिया टिक्न नसक्ने पनि रक्षामन्त्री म्याटिसको दावी छ।
अब खेल प्रसङ्ग। ताप्लेजुङमा जारी दोस्रो पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आज काठमाडौँको चर्च बोइज क्लब र राष्ट्रिय जागृति क्लब इटहरी बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा सदरमुकाम स्थित भानुजन माविको खेल मैदानमा अपराह्न 3:15 बजे सुरु हुनेछ।
इंग्लिश क्लब लिभरपुलबाट व्यावसायिक फुटबल खेल्दै आएका ब्राजिलियन फिलिप काउटिन्होलाई क्लब भित्राउने स्पेनिस महारथी बार्सिलोनाको प्रयास असफल भएको छ। 25 वर्षीय काउटिनोलाई आफ्नो क्लब भित्राउन बार्साले लगाएको 100 मिलियन युरोको दोस्रो बोली पनि लिभरपुलले अस्वीकार गरेको हो। आफ्ना भरपर्दा ब्राजिलियन स्ट्राइकर नेइमार कीर्तिमानी मूल्यमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन गएपछि बार्साले उक्त स्थानमा रहने खेलाडीको छनौट गरिसकेको छ। सन् 2013मा इन्टर मिलानबाट काउटिनोलाई आफ्नो क्लब भित्राएको लिभरपुलले उनलाई बिक्रीका लागि क्लब नभित्राएको समेत स्पष्ट पारेको छ। काउटिनोले यस सिजनमा लिभरपुलबाट 14 गोल गरेका थिए।
हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी शर्मिला र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।